113 जनाको शव एकै ठाउँ गाडिएको ठाउँ हो यो।
काशी।
आऊ गोरे।
काशी।
आक्रमण गरी निहालिसक्यो। ल, अहिले चाहिँ अलिक खुलेको छ ट्यान पारी क्याम्पिङ गर्न। अब मासु खानु पर्यो। पानी पर्यो गाइस।
हेलो, मैदुङ भ्लगमा स्वागत छ। म मैदुङ भ्लगको सहायक भ्लगर। आज हामी कहाँ जाँदैछौँ हाइकिङ, तर मलाई नाम राम्रोसँग थाहा भएन, ककनी सर्किट सायद होला। हजुर, हजुर। आउँछ, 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 आउँछ।
सबै त म सबै त अहिले त डरामा।
हजुर।
अलिकति हो फेरि।
हजुर।
अलिकति।
सही छ यो, सही छ।
Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी कहाँ छौँ भने यतिखेर म एक मानेमा के छ?
पाँच माने, पाँच माने।
पाँच मानेमा छौँ। र आजको हाम्रो हाइकिङ ट्रेल चाहिँ रहेको छ तारकेश्वर ककनी सर्किट हो। र यो सर्किट चाहिँ अब यहाँबाट हामी लाग्छौँ, यो हेर्न सक्नुहुन्छ। एकचोटि यो भ्यू देखाउनुहोस् त क्यामेराम्यान सर।
म सहायक भ्लगर हो।
अब हामी आज प्रकृतिसँग इन्जोय गर्नेछौँ, प्रकृतिसँग हामी लडीबडी घुलमिल हुनेछौँ।
घुलमिल हुनेछौँ।
अनि हाम्रो साथमा छ आज चाहिँ
सहायक भ्लगर।
नयाँ हाम्रो गेस्ट हुनुहुन्छ।
म यस मैदुङ भ्लगको सहायक भ्लगरको रूपमा चिनिन्छु।
अहिले चाहिँ अब 7:50 भयो। 7 बजी सुरु गर्ने भनेको हाइकिङ चाहिँ 1 घन्टा ढिलो भइसक्यो। र यो चाहिँ तारकेश्वर महादेवको जाने बाटो हो र यही बाटोबाट आजको हाइकिङ हाम्रो सुरु हुनेछ। र हाम्रो चाहिँ यो के अरे तारकेश्वर महादेव मात्रै होइन, हामी चाहिँ पुरै यो सर्किट तारकेश्वरबाट महादेव एकछिन घुम्ने, अनि त्यस पछाडि गुर्जे भन्ज्याङ, गुर्जे भन्ज्याङबाट के अरे सूर्यचौर अनि सूर्यचौर पनि भन्छ त्यसलाई, अनि त्यहाँबाट ककनी, अनि ककनी भएर फेरि हामी यहाँ आउँछौँ। भनेको आजको हाम्रो हाइक एकदम लामो छ यो ककनी सर्किटको। र हामी आज यो बाटो चाहिँ हिँड्ने कोसिस गरिरहेछौँ। र अब हाम्रो चाहिँ हाइक सुरु भयो है त।
Like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my hands.
भरे हामी यहीँ झर्नुपर्छ क्या उता जानलाई।
परतिर हामी अहिले जाने।
अब हामी उकालो मन्दिर जाने। हामी चाहिँ हाइकिङको लागि चाहिँ जाने यो बाटो हो सायद। र अहिले हामी तारकेश्वर मन्दिर एकछिन घुमौँ भनेर चाहिँ यो बाटो जान्छौँ अनि हेरौँ एकैछिन पुगेर कस्तो छ बाटो।
अन्तर्गत नदेखिरहेको के परेछ जस्तो।
यसरी ल, यो चाहिँ मैले खासमा जङ्गलतिर यहाँ चाहिँ होइन कि जङ्गलमा पानी खोलामा भर्नलाई त्यो जुगाहरू पस्छ भनेर त्यहाँ राखिदिएँ कि। ल क्लिन एन्ड चाहिँ
तारकेश्वर महादेवको दर्शन पश्चात हामी अब
दर्शन गरेर आइयो। यो गेट हो, यहाँबाट हामी हाम्रो हाइकको लागि चाहिँ यतापट्टि जानुपर्छ। अनि हामी यहाँ जम्मा 28 मिनट बिताइयो होइन, ए 23 मिनट।
23 मिनट है, 23
अनि यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आजसम्म तारकेश्वर आउन महादेव आउनु भएको छैन भने चाहिँ एउटा धार्मिक दृष्टिकोणले त आउनु, अब धार्मिक दृष्टिकोणले त अब मन्दिर हो होइन, आउनुहुन्छ, तर प्राकृतिक रूपमा पनि एकदम राम्रो है।
एकपटक रमणीय छ,
यो के अरे ऊ चट्टान, ठुलो चट्टानमा बनेको मन्दिर रहेछ नि त, त्यही भएर एकदम दामी छ। एकचोटि घुम्नलाई आनन्दको यस्तो शीतल ठाउँमा।
पिसफुल छ एकदमै। शान्ति खोज्न आउने मान्छेलाई चाहिँ भेटिन्छ शान्ति।
तपाईँले फेरि उवाला शान्ति चाहिँ होइन, उवाला शान्ति चाहिँ भेट्दैन यहाँ, तर त्यो छ कसो छ, कुन शान्ति चाहिँ भेट्छ यहाँ?
त्यो शान्ति चाहिँ भेट्दैन, तर शान्ति भेट्छ।
अनि अब यहाँ चाहिँ यो शौचालय छ, यो शौचालयपट्टिबाट हामी लाग्छौँ। आजको यात्रा कति बज्यो?
अब 8:50 भइसकेको छ।
8:50 भयो। हामी हिँडेको 7:50मा होइन? होइन हो,
हजुर, 7:25 होला सायद।
होइन 25।
7:50, 7:25 हुनुपर्छ है। अघिको भिडियोमा के भनेको थियो त्यो बुझ्नुहोस् नबुझ्नुहोस्,
त्यसो जे एक घन्टा मात्रै भयो जस्तो लागेको छ हामी हिँडेको। अनि तारकेश्वरलाई हामीले मजाले घुम्यौँ, अनि राम्रो पनि रहेछ क्या, अनएक्सपेक्टेड राम्रो क्या, त्यो प्राकृतिक रूपले बनेको भएर पनि मलाई एकदम दामी लाग्यो।
मजाले एकदमै हामी ध्यान योग एकदमै।
अब चाहिँ हामी एक घन्टामा चाहिँ गुर्जेतिर पुग्ने तरिकाले हिँड्नुपर्छ।
तर अब चाहिँ बाटो हल्का केही अघिको भन्दा अप्ठ्यारो छ जस्तो मलाई महसुस भइरहेको छ।
अनि अगाडि देखाउनलाई यस्तो अलिक मजाले पक्रेर, अलिक च्याप्पा पक्रिनु त, त्यस्तो यो यस्तो होइन, अनि आफूतिर यस्तो पर
ए तिर यस्तो देखिरह हेर्नु त,
त्यही हो भ्लगिङ स्टाइलै
हेर्नुहोस्। अब हामी अगाडि बढ्न रहेको छौँ। हाम्रो दाइ अगाडि हिँड्दै हुनुहुन्छ।
अभिव्यक्ति गर्नुपर्ने।
बाटो ठिक छ।
चित्त आयो भने त फेरि
चितुवा हान्ने बन्दुक हामीसँग, आधुनिक हात हतियार बोक्न नपाइने छ, तर यतिले काफी छ चितुवालाई।
ठ्याक्कै गन्दुक जस्तै
अब हामी अगाडि बढ्नै रहेका छौँ। अब हाम्रो 1 घन्टामा कहाँ पुग्ने मिसन छ अरे दाइ?
गुरुजे
गुर्जेसम्म पुग्ने, 1 घन्टामा गुर्जेसम्म पुग्ने कोसिस गर्छौँ। हेरौँ के हुन्छ। अब अगाडि बढिरहेका छौँ निरन्तर। घाम पनि लाग्न थालेछ, कालो भयो नै जस्तो छ।
तपाईँ सनब्लक लाउनु।
आधुनिक हतियार।
होइन नि, भएन त्यो। यतिखेर हामी काठमाडौँको भ्यू देख्ने ठाउँमा आइपुगिसक्यौँ। यो ट्रेलको एउटा भ्यू देख्ने ठाउँ काठमाडौँको अहिले खुलिसक्यो। अघि अलिकति बादलहरू लागेको थियो, तर यो हेर्नु सक्नुहुन्छ यो खुलिसक्यो। यतापट्टि चाहिँ बादल आउँदैछ अनि घामहरू पनि लागिरहेछ, तर आज पानी पर्छ भन्ने नै लागिरहेछ होइन। अर्को कुरा भनेको हामी अहिले भनेको कति भयो भने 9:15 भइसक्यो। हामी उहाँबाट कति 8:50मा हिँड्यो भने त तारकेश्वरबाट भनेको 25 मिनटमा चाहिँ यहाँ आइपुग्न सफल भयौँ। तपाईँ आउँदाखेरि यो बाटो चाहिँ खासै त्यस्तो के अरे अप्ठ्यारो छैन र बाटोलाई कन्फ्युज हुने खालको छैन।
हेर्नुहोस्।
यो मेन रोड आउने हो। ल गाइस, हामी चाहिँ गुर्जे भन्ज्याङको त्यहाँ माथिबाटै हामी बाटो छोडिनु पर्ने हो तपाईँहरूलाई उताबाटै। तर यहाँ हामी अहिले चाहिँ झरेको छौँ किनकि यहाँ हामीलाई पास चाहियो। यहाँ आर्मी दाइलाई सोधेको, फेरि तपाईँहरूलाई बाटोमा पास खोज्छ भन्नुभयो र हामी अलिकति यहाँ गुर्जे भन्ज्याङसम्म चाहिँ पास लिनु जानु लागेको। अनि यहाँसम्म आएपछि चाहिँ तपाईँहरू यहाँ अलिकति तल झर्ने, त्यहाँ माथि सानो बाटो छ, ठुलो बाटो आउँदा आउँदै त्यो सानो बाटो जानुपर्छ। तर पास लिन चाहिँ मलाई अब यहाँ चेकपोस्ट नै जानुपर्ने भयो। अनि त्यहाँबाट पास लिएर फेरि हामी यहाँ फर्केर त्यतै बाटो जान्छौँ। यो भनेको चाहिँ यहाँबाट चाहिँ तल बाटो गयो भने सूर्यचौर बाटो जान्छ, माथिबाट अलिकति उता जानुपर्छ त्यसको लागि। ल हामी चाहिँ अब यताबाट रसुवातिर जान्छ, यताबाट काठमाडौँ, अनि यताबाट चेकपोस्ट गुर्जे भन्ज्याङ। यो चाहिँ हामीले पास लिइसक्यौँ गुर्जेमा आएर। त्यहाँ हामी जहाँबाट हिँडिरहेको थियौँ त्यहाँबाट चाहिँ अलिकति फर्किनुपर्छ 10-15 मिनट। अनि यहाँबाट चाहिँ पहिला हिमालहरू खिच्ने ठाउँ थियो, अब चाहिँ
आज सबै दुईटा
आज चाहिँ मौसम यस्तै छ। अनि यहाँबाट चाहिँ हामीले 100-100 रुपियाँ पर्छ पासको।
दान गरिसकेका छौँ।
अनि यो पास चाहिँ हामीलाई उता बाटोतिर माग्छ, अघि पनि मागेको थियो होइन। अनि उता हामीलाई पास लिने ठाउँ थिएन, त्यही भएर हामीले पास लिने ठाउँ छैन, अगाडि लिन्छौँ भनेर चाहिँ त्यहाँ बिचमा भनेको थियौँ, त्यही भएर हामीले यहाँ पास लियौँ। हामीलाई गुर्जेमा आएर फेरि यता फर्केर, ए यहाँ आएर फर्केर टिकट लिएर आउँदा ओर्दासम्म अहिले 10:44 भयो। हामी हिँडेको 7:50बाट, अहिले चाहिँ 10:44 भयो भनेको 8:50, 9:50, 10:50, 3 घन्टा चाहिँ भएको छैन, तर हुनु लाग्यो।
3 घन्टा।
अब यो चाहिँ भनेको सूर्यचौर भन्छ, सूर्यचौर जाने बाटो यो चाहिँ रोडबाट। हामी यतै बाटो जाँदा पनि हुन्छ, तर हामी यो बाटो नगएर यो बाटो जान्छौँ। तारकेश्वरको बाटो यो बाटोबाट आएर यता गयौँ, यता गयौँ, यो ठुलो रोड पासको लागि। अब फेरि फर्केर आएर यो बाटो चाहिँ लाग्नुपर्छ हामीले, यो जुन देखिराख्नु छ यो बाटो चाहिँ लाग्ने हो ककनी जानको लागि चाहिँ। हामी त कडा कडा सिनेमेटिक पो हानिन्छ त। ओहो हो, जुगाले खाएर पनि ढलिसकेछ यहाँ चाहिँ।
मासतिर त छिरेन।
गाइस, जुगा घट्ट पछि यहाँ धेरै हामी अल्मल्यो भने ओए माछाले यहाँ त जुगा खानिसक्यो।
ए यहाँ खाँदो रहेछ, किन चिलाउँछ भन्छु त। ल भाग्नु भाग्नु भाग्नु, ऊ यहाँ आइसक्यो।
अलि जुगाहरू त कति
भाग भाग्नु। ए बुढो आक्रमण गरी निहालिसक्यो।
यहाँ के लाउँदैछ? कहाँ कहाँ छ?
किन चिलाउँछ भन्छु हेत्तेरी।
आमा, एउटा दुईटा तिनवटा चारवटा।
किन चिलाउँछ भन्छु, यहाँ खाइसकेछ।
नुन कहाँ छ नुन?
नुन त यो भित्र छ, निकाल्नु।
नुन नुन झिकौँ न।
नुन चाहिँ पक्रिनु।
आमा, पानी पनि पर्न थाल्यो। अहिले चाहिँ हामी सायद यो सुइरे चौरको सिधा माथि जस्तो लाग्यो मलाई। यो बाटोबाट सुइरे चौर जान्छ होला, हामी चाहिँ यो माथिको बाटो जान्छौँ।
हेर्नु त खाँदो रहेछ यार,
ए जुगा चाहिँ
अल्लोपट्टि खाइरहेछ, यी खाइरहेछ।
यस्तो छ है।
यता।
बटन हाल्नु न, गरौँ के गरौँ। पानी पऱ्यो गाइस, पानी पऱ्यो। खानु न। यहाँ साउन्ड
होइन, अवस्था गम्भीर छ।
ल अहिले चाहिँ हामी यो हाइकिङको मेन जङ्गलमा आइपुग्यौँ। जङ्गल हेर्नुहुन्छ भने यस्तो डरलाग्दो छ। अनि हामी दुईजना मात्रै छौँ। हामी सूर्यचौर कटेर पनि आइसक्यौँ, पानी परेर बित्यास बनाए। के छ तपाईँको भनाइ?
एकदम ठिक छ।
आफ्नो भनाइ प्रस्तुत गर्नुहोस्।
अलिकति पानी परेर गाह्रो पो भएको छ, अरू त त्यस्तै हो, ठिकै छ, रमाइलो लागिरहेछ मलाई।
जुका धेरै छ, जुका।
जुकाले चाहिँ खतमै गर्ने रहेछ, अब टिप्दै फ्याल्ने हो जुत्ताबाट, अरू त विकल्पै छैन।
भाइ यो फोनले उज्यालो देखाएको कम्ता अँध्यारो छ यो बाटो। गोरेवाला बाटो यही हो।
लाइट बाल्नु पर्ने
गोरेवाला बाटो हो यो। यस्तो अँध्यारो छ, यो आइफोनले चाहिँ अलिक लाइट दिन्छ क्या अँध्यारोमा, त्यही भएर। अब मासु खानु पर्यो। हामी चाहिँ अहिले अब कहाँ आइपुग्यो थाहा छैन। अब चाहिँ लोकेसन
लगभग धेरै माथि आइसक्यो है।
पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै छ। अनि हामी कति बाटोमा आइपुग्यो पनि थाहा छैन। अब हिँडेको त थुप्रो भइसक्यो। यस्तो छ जङ्गल घना छ यो। तर के चाहिँ भनेदेखि
बाघ हामीले देख्यौँ नि भन्नु,
जुगाले बस्नै नदिने। अनि हामीले यहाँ पर चाहिँ एउटा बाघले हो कि केले, एउटा गाई हो कि के खाएको रहेछ, पुरा खुट्टा यति लामो खुट्टा बाटोमा के हो कि, तर ठुलो थियो खै।
ए त्यो त हरिणको होला त, हरिणको खुट्टा पो होला होइन र? तर त्यत्रो त हरिणको हुँदैन नि है।
अनि यता चाहिँ यस्तो छ।
जरायो त पाउँछ र, जरायो त पाउँछ र।
पाइहाल्छ नि, पाउनु त। खै केले हो त्यो?
त्यो गाई हो कि गाई त जस्तो लाग्नु छोडेको मलाई त।
खै खानु चाहिँ मलाई चाहिँ बाघहरूले खाएको जस्तो लाग्यो।
त्यो त हरिणहरू होला।
अनि त्यो अलिक ठुलो थियो क्या खुट्टा, म त्यही भएर गाई पो होला भन्छु त।
त्यो गाई फेरि उ गर्नु अलिकति खायो नि
के चाहिँ
जस्तो त गाई त्यहाँ कहाँबाट आउँछ भन्ने कुरा।
त्यो हो, गाई कहाँबाट आउँछ भन्ने कुरा त हो।
जरायो के होला, जरायोको खुट्टा भइहाल्छ नि त्यसो त।
एक त ढाडेको हो होला, तर अलिक त्यत्रो त हुँदैन, त्यो त गाईहरूकै हो होला,
हड्डी चाहिँ ठुलो थियो,
बाछाहरूको। अनि त्यसको
जरायोको त त्यत्रो हुँदैन
हुँदैन, त्यो बाख्रा टाइपको खुट्टा होइन नि त, त्यो ऊ टाइपको।
होइन। त्यहाँ चुचो थियो क्या उसको खुट्टा,
त्यो खुर थियो क्या, खुर पनि त्यही भएर म ठ्याक्कै गाई जस्तो लाग्यो।
कुखुराले खायो कि बाघले खायो कि।
चाहिँ ओभरै छ, आउनु है अलिक छिटो।
पानी परेर जुका लागेर जुका औधी लाग्दो रहेछ।
तपाईँहरूकोतिर लाग्छ क्या जुका साँच्ची?
हजुर, हाम्रो त बेसी हो।
जुका लाग्छ कि? ए अँ त जुकासँग डर लाग्दैन त्यसो भए? हौ त्यो बानी भयो नि।
त्यो खोल्सीतिर हुन्छ कोही कोही खोल्सीमा।
अँ
ए त्यो पानी खाँदाखेरि कहिले कहिले कोही कोहीको नाकमा छिर्छ।
अँ म त्यो चाहिँ डर लाग्छ क्या नाकमा छिर्छ भनेर, त्यही भएर मैले अघि छान्नु खोजेको।
यहाँ मेरोमा पुगेको थियो अघि, यहाँ एउटा सानो।
अघि
त्यही भएर डर लागिरहेको घरिघरि, अनि छानिरहेको छु।
ठ्याक्कै एक सर्कल लगाएको यसलाई गुरुजेबाट।
हो र? अब हामीलाई कति लाग्छ एक सर्कल लाउनु?
कहाँ जाने?
तारकेश्वर फर्किने।
तारकेश्वर जानेहरू त अब यहाँबाट जानुपर्छ होइन। अब यो गुर्जे भन्ज्याङदेखि यहाँसम्म कति लाग्छ तपाईँलाई?
गुर्जे भन्ज्याङबाट खै कति बजी पुगेको थियो? 2 घन्टा होइन होला?
2 घन्टा। यो 2 घन्टा भए होइन, यो पनि 2 घन्टा माग्नुहोस् मान्नु माने।
हजुर। हामीलाई ककनी पुग्नु कति लाग्छ?
कहाँ ककनी त आइहाल्यो नि, अब आइसक्यो।
ककनी आइसक्यो? ए अनि त्यस पछाडि उता कति भन्नुभयो?
उता त 11.5 किलोमिटर।
1.5-2 घन्टा।
हामी ककनी घुमेर फर्किनु भ्याउँछौँ त?
कहाँ यो बाटो
अँ ककनी झर्नु तल कति टाइम लाग्छ?
ककनीबाट त गाडी पाइहाल्छ नि।
होइन तल ऊ स्काउट माथि माथि मात्रै घुम्नु।
माथि माथि भए त अब यहाँबाट एउटा ऊ आउँछ पोइन्ट, त्यहाँ लेखेकै छ होइन, त्यहाँबाट स्काउट आइहाल्यो नि।
हजुर। ए हो आइसक्यो?
आइहाल्यो, पुगिसक्यो।
ए तर जुकाले गर्दा छिटै हिँड्यो हौ।
रमाइलो छ।
यहाँबाट चाहिँ हामी ककनी भनेको यताबाट जाने हो रहेछ। अनि यो बाटो चाहिँ तारकेश्वर टेम्पल जुन चाहिँ हामी फर्किने बाटो, एक राउन्ड लाउने बाटो, र यता हामी आएको बाटो चाहिँ यो हो। अनि हामी चाहिँ अहिलेसम्म हामी हिँडेको भनेको हाइक स्टार्ट गर्ने भनेको 7:50 हो, अहिले 12:40 भयो भनेको 5 घन्टा भयो नि त। 5 घन्टामा चाहिँ हामी ककनीको यो माथिको जङ्सनमा आइपुग्न सफल भयौँ। अब कतिको छिटो ढिलो कति कति आइयो होइन, कति किलोमिटर हिँड्यो भने एक्ज्याक्ट चाहिँ ठ्याक्कै उ भएन हामीलाई। तर हामीले होइन त्यो त उसम्म मात्रै छ, गुर्जेकोसम्म मात्रै छ।
यहाँ त्यो अनुसार लगभग
अनि हामी स्टेप हिँडेको भनेको चाहिँ 18,884 स्टेप हिँड्यो छ होइन। अनि अब यो 13.64 नै होला डिस्टेन्स, 13.64 किलोमिटर हिँड्यो कि। अब चाहिँ हामी ककनी जाने हो नि त, छिटै आइपुग्यो, जाऊँ है ककनी। यहाँ यता चाहिँ यहाँ ककनीबाट हामी त्यो अघिको बाटो छरेपछि चाहिँ अघि हामीले 100-100 रुपियाँ काटेको पास चाहिँ यहाँ देखाउनु पर्छ। अनि पास देखाएर त्यहाँबाट चाहिँ अब हामी यता ककनीतिर लाग्यो। के को खेती हो साथीहरू? चिया हो र जस्तै छ, खै के हो रोपेको रहेछ यतातिर, के को खेती हो?
Spending the night in Dixon, 60 odd miles from a plan. Is it too late to learn to listen? Too late to be less a man? How many yesterdays are between us now? How many yesterdays are between us now? We carried it all
हो, यताबाट कति मिनटमा पुगिन्छ?
Time sad song, offering up purple prose.
कति मिनटमा? ए।
And I'd find you if I could.
ल, अहिले चाहिँ हामी कहाँ आइयो?
ककनी।
ककनीको कहाँ?
प्लेन क्रास भएको।
थाई मेमोरियल।
सिधा कुरो प्रष्ट विचार, प्लेन क्रस भएको ठाउँमा।
कति घन्टामा आइपुग्यो?
लगभग लाग्यो
6 घन्टा।
6 घन्टा।
यो 113 जनाको शव एकै ठाउँ गाडिएको ठाउँ हो यो। अहिले चाहिँ म थाई मेमोरियल पार्कमा छु। यो चाहिँ नेपालको भूमिमा भएको एउटा डरलाग्दो ठुलो विमान दुर्घटनाको सम्झना स्वरूप बनेको यो एउटा पार्क हो। थाई एयरवेज को सन् 1992मा जुन चाहिँ सायद पाकिस्तानको चाहिँ काठमाडौँ उतापट्टि दुर्घटना भइसकेपछि नि त्यही साल चाहिँ पुनः फेरि यो दुर्घटना भएको थियो। यो दुर्घटना पछाडि चाहिँ नेपालको हवाई क्षेत्रमा धेरै विकास, प्राविधिक विकास भएको पनि थियो। र अहिले हामी त्यही ठाउँमा छौँ। यो चाहिँ ककनी हो र ककनीको यो शव गाडिएको ठाउँ। र यसको यहाँ माथि चाहिँ त्यो माथि लेखेकोहरूमा चाहिँ त्यो 113 जनाको त्यहाँ जति बितेका थिए उहाँहरूको चाहिँ त्यहाँ नाम राखिएको छ। त्यो लाइनमा चाहिँ 113 जनाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो चाहिँ उहाँहरूको यहाँ चाहिँ नाम छ। यसरी सबैको नाम यहाँ राखेको छ। यतिखेर चाहिँ हामी अब यो थाई मेमोरियल स्मृति पार्कबाट
चौरतर्फ जाँदैछ।
चौरतिर लाग्यो।
साह्रै उपयोगी रहेछ नि।
यतिखेर चाहिँ हामी ककनीको यो भाइरल चौरमा छौँ। आज चाहिँ भ्यू यस्तो छ है, भैँसी चाहिँ देख्न पाइन्छ, अरू चाहिँ त्यस्तै हो।
अरू केही छैन।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a
ल गाइस, अघि हामी ककनी झरेको बाटो आइपुग्यो, यही हो। अब हामी यहाँबाट यता तारकेश्वरतिर लाग्छौँ। यतिखेर चाहिँ 3 बजेर 6 मिनट गएको छ। अब हामी करिब करिब 1.5 घन्टामा तारकेश्वर मन्दिर पुग्नेवाला छौँ।
एक्लै बार बाटोमा आँट्न सक्दिनँ, आँट्न सक्दिनँ माननीयज्यू।
आँट्नु पर्यो सभामुख महोदय।
एक्लै बाटो काट्न सकिँदैन माननीयज्यू।
ओहो, त्यसरी डराएर भएन नि सभामुख महोदय, छोरा मान्छे भएर।
गाह्रो छ माननीयज्यू, यो आँट्न अलिकति गाह्रो छ।
गरे
गोरे
खासी
यता आऊ गोरे।
म यहाँ छु गोरे काशी। आम्मामा, राम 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 राम। अगाडिको भिजन पनि देख्नु गाह्रो गाह्रो हुने गरी टुवालो लागेछ है कसम।
तलतिर तलतिर यता चाहिँ देखाउनु। यो चाहिँ कहाँ पानी गएको?
ल गाइस, अब चाहिँ हामी यहाँको झरना आइपुग्यो। ए कस्तो दामी, ओ my God, बबाल, ए बबाल पो रहेछ आज पानी परेर। ए ए ए बबाल के। ल गाइस, अहिले चाहिँ हामी यहाँको सुन्दर झरनामा छौँ। आजको हाइकिङको सबसे बेस्ट ठाउँ हो।
त्यही हो।
यो देख्न सक्नुहुन्छ, यो तल बगिरहेको अनि यो सरर। ए तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले यो हाइकिङ चाहिँ भोलि नै गर्नुहोस्, आजै गर्नुहोस्, यो भिडियो हेर्नु साथ गर्नुहोस्, किनकि अहिले यो झरना यस्तो राम्रो देखिरहेछ। के भनौँ होइन, के भन्नु, शब्दमा वर्णन गर्न सकिँदैन, त्यस्तो दामी देखिरहेछ यो झरना।
के भन्नु, शब्दमा वर्णन गर्न सकिँदैन।
अनि बाटो त एकदम ओप्पी
मस्त छ, तर हिँड्नु चाहिँ सक्नुपर्ने रहेछ।
गोरेवाला भाइब्स आउने बाटो छ। ल
चितुवाबाट जोगिनु होला पनि भन्नु, सजेसन त राम्रो दिनु पर्यो।
होइन, चितुवा त देखेन कि, तर जुकासँग चाहिँ अनिवार्य जोगिनुपर्छ त्यस्तो छ। अनि अर्को भनेको चाहिँ के हो भने यो हाइकिङ गर्दाखेरि केही मैले अब तपाईँहरूलाई यो हाइकिङमा सबै कुरा समावेश गर्छु भनेर पनि भनेको छु। त्यो हुनाले तपाईँहरूलाई म पहिलो कुरो के चाहिँ भन्छु भने बिहानै अलिक छिटो छिटो गर्नुहोस् यो हाइक गर्नको लागि, र एकचोटि मौसम पनि चेक गर्नुहोस्, अब कतिको पानी पर्छ होइन। अनि कस्तो हुन्छ भने जस्तै 7 बजी चाहिँ हाइक सुरु गर्ने गरी हिँड्नुहोस्। 7 बजी हाइक सुरु गरिसकेपछि तपाईँहरू जब त्यो 5 मानेमा भेहिकलहरू राखेर या त्यहाँबाट हाइक सुरु गर्नुहुन्छ, त्यस पछाडि तारकेश्वरलाई थोरै टाइम दिनुहोस्। अनि तारकेश्वरबाट अनि बिचमा भ्यू, भ्यालीको भ्यूहरू देखिने ठाउँहरू आउँछ। अनि त्यो भ्यू देखिने ठाउँहरूमा ठिक्क ठिक्क टाइम दिनुहोस्, धेरै चाहिँ बिसाउनु हुँदैन, किनकि बाटो एकदम तेर्सो भएको हुनाले हिँडिराख्नुहोस् होइन। हिँडिराख्यो भने अनि त्यस पछाडि चाहिँ गोर्जे भन्ज्याङ आउँछ, त्यहाँ पास लिनुहोस्। पास लिइसकेपछि अलिक तल गएर पास लिनुहोस्। त्यो चाहिँ हामीले आएको उहाँ पनि देखाएको छौँ, अघिदेखि भिडियोहरूमा देखाइ नै रहेको छौँ। अनि पास लिइसकेपछि चाहिँ त्यस पछाडि माथिबाट गइयो भने, जुन मैले भिडियोमा देखाएको बाटो गइयो भने चाहिँ त्यो सुइरेचौर चाहिँ को बाटो अलिकति थम्याउन गाह्रो हुन्छ। अलिक ओह्राएपछि उँधो सुइरेचौर जान्छ। अनि उँभो साइडमा चाहिँ हामी यो सर्किटमा, यो ट्रेल, हाइकिङ ट्रेलमा उँभो साइड जानुपर्छ। उँभो भनेको लेफ्ट साइड। अनि लेफ्ट साइड जुन ठाउँ चाहिँ अघि आउँदाखेरि पानी परिरहेको थियो हामी आउँदा चाहिँ, अनि त्यति मजाले त्यो ठाउँ देखाउन सकिएन होला। अनि त्यस पछाडिको त्यो जङ्गल, त्यहाँदेखिको जङ्गलहरू एकदम होइन ठुलो छ जङ्गल, जङ्गल ठुलो भएको कारणले अनि अझ मौसम यस्तो हुस्सुहरू लाग्ने भयो भने त एकदम डेन्जर।
होइन,
गोरेवाला भाइ
गोरेवाला भाइब आउँछ। अनि त्यस पछाडि चाहिँ यता त्यो जङ्गलै जङ्गल, त्यस पछाडि ननस्टप जङ्गल छ। बाटो चाहिँ राम्रो छ, बाटोहरू फराकिलो छ होइन। अनि उकालो छैन, उकालो ओह्रालो भनेको एकदम कम हो, त्यस्तो छँदै छैन भन्दा पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी ककनी हाइक आइपुग्छौँ। ककनी के पो थियो त्यसको नाम, यो त्यहाँ आर्मी क्याम्प छ होइन।
ककनी के भन्ने, यस ककनी ककनी छ।
अनि त्यहाँबाट इफ ककनीतिर जानु मन लाग्यो भने आज चाहिँ हामी ककनी गयौँ। ककनीतिर जानु मन लाग्यो भने ककनी जाँदा भयो, छिटै पुग्नु भने। आज चाहिँ हामी अलिक छिटो भएको कारणले ककनी घुमियौँ। अनि ककनी घुमे नघुम्ने भने त्यहाँबाट फेरि यता लाग्नुहोस्। अनि यो लागिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ करिब आधा घन्टा हिँड्यो होला होइन। आधा घन्टा पछाडि चाहिँ अहिलेको झर्ना आइपुग्छ। अहिलेको सिजनमा चाहिँ झर्ना एकदमै राम्रो देख्दो रहेछ। अनि अब त्यो झर्ना पछाडि चाहिँ हामी यता अगाडि गएको छौँ। अब हामीलाई हाम्रो ठ्याक्कै एउटा सर्कल बनाउने यो सर्किटको जहाँबाट स्टार्ट गरेको त्यहाँ इन्ड गर्नलाई चाहिँ अब हामीलाई आर्मीहरूको भनाइअनुसार चाहिँ अब 1 घन्टा जति लाग्न सक्छ। र त्यसै गरी चाहिँ यो ट्रेल, यो हाइकिङ ट्रेल टुङ्ग्याउन सकिन्छ। लामो छ, अलिकति हिँड्न पर्छ, तर अप्ठ्यारो चाहिँ छैन यो ट्रेल। कुरा त्यही हो, जुगाहरूको ख्याल गर्नुहोस्।
नुन मुठी बोकेर ल्याउनुहोस्।
अनि खानेकुराहरू आफूले बोकेर ल्याउनुहोस्। पानी चाहिँ छ, त्यही पनि अब पानीहरू बोकेर ल्याउँदा हुन्छ है त।
ठ्याक्कै त्यही रहेछ क्या।
हामीले खासमा अब तपाईँहरूलाई म राम्रो लोकेसन दिन्छु। त्यो जुन एउटा त्यहाँ झर्ना पछाडि आएपछि लगत्तै होइन त, झर्ना सकिसकेपछि एउटा जङ्गलभित्र घर भेट्छ होइन।
हजुर हजुर,
त्यही घरबाट अलिकति ओहोरतिर आएपछि ओह्रालो झर्ने बाटो छ, झोरघारीहरू छ।
झोरगारी छ।
त्यहाँबाट झर्नु भने चाहिँ सिधै पाँचमाने पुगिँदो रहेछ। हामी चाहिँ त्यो बाटो छोडेर आयौँ, सरासरी राम्रो बाटो कुद्यौँ। अनि आएको हामी धेरै ओहोर आयौँ, तर यहाँबाट पनि बाटो चाहिँ छ। यहाँबाट अब हामी तारकेश्वर मन्दिर पुग्छौँ। अघि जहाँबाट हामी तारकेश्वर पुगेको थियौँ, तर हामी तारकेश्वर मन्दिर पुग्नुलाई पनि धेरै हिँडेको थियौँ अघि होइन।
हजुर
अनि त्यही हो, हामीले त्यति बाटो चाहिँ अझ बढी हिँड्नुपर्ने भयो, नत्र हामी यतिखेर अघि पुगिसक्थ्यौँ तल होइन।
हो,
त्यति चाहिँ दुःख पाइयो। तपाईँहरू चाहिँ त्यति दुःख नपाउनु होला। त्यसको लागि चाहिँ
हल्का बाटो चाहिँ झोरगारी छ।
त्यो जुन झर्ना पछाडि आउने एउटा घर छ, अहिले पनि भनिरहेको छु, त्यो घरबाट अलिक अगाडि हिँडेपछि चाहिँ उता जाने बाटो हेर्नुहोस्। अनि त्यस्तो बाटो हत्तपत्त नदेखेला, तर त्यही बाटो है। पाँचमा अहिले यो घन्टी बजाउनु खोज्दै थियो, मैले नदिएको, ठ्याक्कै त्यहाँ आइयो प्रवेश निषेध भनेको ठाउँमा, प्रवेश निषेधमा प्रवेश सेध।
ए ठ्याक्कै यो प्रवेश निषेध भएको रहेछ क्या।
अब चाहिँ हामी यहाँबाट चाहिँ यता लाग्छौँ पाँचमानेको लागि, यता तारकेश्वर। ल हामीले हाम्रो हाइक एक फन्का फ्याक्कै सेलरोटी जस्तो घुमाइयो, हान्यो,
सेलरोटी जस्तै हानिदिएको, गोलो नहोला तर सेलरोटी बजाइयो।
एक फन्का हान्यो। यो एक फन्का हान्दा चाहिँ अझ हामी हाम्रो स्टार्टिङ बिन्दु नपुगे पनि एक फन्का चाहिँ कतिमा हान्यो भन्दाखेरि कति टाइम अघि
लगभग 11 घन्टै पुग्यो कि हौ? होइन होइन, 10 घन्टा चाहिँ पुग्यो, 10 घन्टा चाहिँ पुग्यो, किनभने 7 बजीदेखि होइन, अझै 5 बज्यो, 5 बज्यो अब
होइन 7 होइन 8 मानौँ।
त्यसो भए 9 घन्टा। ए यहाँ फोटो हान्ने ठाउँ रहेछ।
हाम्रो हाइकिङ आजको इन्ड भइसकेको छ। हामी यहीँबाट सुरु गरेको हो। यो चाहिँ पाँच
5 माने
माने हो। र यहाँबाट हाइकिङ सुरु गरेको 7:50मा हामी यहाँ आइपुग्यौँ 5 बजे, भनेको कति
9 घन्टा 10 मिनट।
9 घन्टा 10 मिनट जति हामीलाई लाग्यो। र समग्रमा यो हाइकिङको कुरा गर्दाखेरि
गराउन भिडियोमा।
भयो भने 32,790 स्टेप जति हान्ने छ। अनि त्यस पछाडि कति हान्ने हो? झन्डै 24 किलोमिटर आजको हाम्रो हाइक भयो। र हामीले हानेको हाइक भनेको तपाईँहरूलाई थाहै छ, तारकेश्वर, तारकेश्वरबाट गुर्जे भन्ज्याङ, गुर्जे भन्ज्याङबाट सूर्यचोक, सूर्यचोकबाट ककनी र ककनी पनि घुमेर अनि फेरि हामीले तारकेश्वर हुँदै पाँच मानेमा आजको हाइक टुङ्ग्याइयो। समग्रमा
रमणीय।
एकदमै खतरा, एकचोटि डढ्ने पर्ने हाइकिङ थियो। र तपाईँलाई कस्तो लाग्यो आजको हाइक?
बबाल लाग्यो खुट्टा चाहिँ दुख्यो। मलाई त लास्टै टाढो लाग्यो होइन, नढाँटी भन्नुपर्दा, तर रमाइलो ठाउँ छ। ठिक छ। अरू त त्यस्तै।
अब आजको हाम्रो हाइकिङ चाहिँ हामी हाइकिङको यात्रा चाहिँ एन्ड गर्छौँ। फेरि